Hello everyone, this is Kushal speaking. I am Kushal KC. Today I am going to discuss about the digestive system. That means the process of digestion. आज म तपाईलाई पाचन प्रणाली, पाचन प्रक्रियाको बारेमा केही कुरा भन्न जाँदैछु। म आज तपाईलाई यहाँनिर देखाइरहेको छु यो हाम्रो पाचन प्रक्रियामा इन्भल्भ हुने सबै अर्ग्यानहरू छन् यहाँ। हाम्रो पाचन प्रक्रियामा फर्स्टली के के इन्भल्भ हुन्छन् भनेर हामी त्यो चाहिँ जानौँ। सुरुमा हाम्रो चाहिँ पाचन प्रक्रिया हाम्रो मुखबाट सुरु हुन्छ। यहाँनिर हाम्रो माउथबाट स्टार्ट भएर यहाँ एनससम्म खाना यहाँबाट छिर्छ र यहाँ बाहिर निस्किनेसम्म जति पनि यहाँ इन्भल्भ हुन्छन् सबै अर्ग्यानहरू, पार्ट्सहरू, ती सबै चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम अन्तर्गत पर्दछन् भन्छ। फर्स्ट म तपाईँलाई माउथ अथवा ओरल क्याभिटीको बारेमा केही भन्छु। हामीलाई थाहा छ माउथमा के के हुन्छ, एउटा जिब्रो हुन्छ, एउटा दाँत हुन्छ। हुन त त्यहाँ कति हुन्छन्, के के हुन्छन् होइन, सबै अङ्गको पार्ट पार्ट भित्रको पनि भित्र नाम हुन्छ, पार्टको पनि पार्ट, पार्टको पनि पार्ट होइन, भित्रको पनि भित्र, अब त्यो सेलका अब कण कणका नाम हुन्छन् नि हुन त। तर म तपाईँलाई यहाँ छोटकरीमा के भन्छु भन्दाखेरि माउथमा दाँत हुन्छन्। बैंस पुगिसकेपछि अथवा चाहिँ पुरो मच्योर भइसकेपछि मान्छेको 32वटा दाँत हुन्छ, त्यो तपाईँलाई थाहा छ। अनि टङ र टङले चाहिँ खानालाई हल्ल्याउने, यताउता चलाउने काम गर्छ, स्वादको लागि पनि टङले काम गर्छ थाहा पाउनको लागि। दाँतले चाहिँ फुडलाई के गर्छ भन्दा तपाईँको ब्रेकडाउन गर्छ। माउथ एन्ड टिथको काम के हो भन्दाखेरि यहाँ डाइजेस्टिभ सिस्टममा माउथ एन्ड टिथ के गर्छ भन्दा they breaks down food into the small pieces and mix with it saliva. के अरे हाम्रो रियालसँग, रियाल पनि एउटा इन्जाइम हो हेर्नुहोस्, यसले कार्बोहाइड्रेटलाई के गर्छ तपाईँको चाहिँ डाइजेस्ट गर्ने काम, कार्बोहाइड्रेटलाई पचाउने काम त हाम्रो माउथमै भइरहेको हुन्छ वास्तवमा भन्नुहुन्छ भने। अब कार्बोहाइड्रेटलाई ब्रेकडाउन गरिरहेको हुन्छ, त्यहाँनिर पचाउने काम गरिरहेको हुन्छ। सलाइभा भनेको चाहिँ रियाल भनेको हाम्रो एउटा इन्जाइम हो, त्यो बिना सम्भव छैन। त्यसले हाम्रो खानालाई पनि भित्र तल चाहिँ पुर्याउनलाई चाहिँ चिप्लो बनाउँछ, सजिलै छिर्नको लागि मद्दत पुर्याउँछ। र मैले माउथ र टिथको बारेमा भनिसकेँ। माउथ र टिथको काम के हो? It breaks down, खानालाई टुक्र्याउने। हामीले जे जे खान्छौँ ती कुरालाई सानो मसिनो गराएर सुरुमै चाहिँ टुक्र्याउने काम केले गर्छ? माउथले, टिथले गर्छ। त्यसपछि कहाँ जान्छ भन्दा तपाईँको यो एसोफागुस यहाँ जान्छ। यो यसको साइज हुन्छ तपाईँको यहाँदेखि चाहिँ यो it is के भन्छ यसलाई भन्दाखेरि, यसलाई डिफाइन गर्दाखेरि it is a muscular tube, मासुले बनेको, मासु टाइपले बनेको एउटा लचिलो खालको ट्युब हो भन्छ। ट्युब जस्तै हुन्छ नली, from which the food travels from mouth to stomach. Stomach पेट, हामी पेट भन्छौँ, पेट दुख्यो भन्छौँ, यहाँ तल बताउँछौँ कि हामी नाइटोतिर कता कता देखाउँछौँ पेट, वास्तवमा पेट त्यहाँ हुँदैन, स्टोम्याक भनेको माथि नै हुन्छ है। अब एसोफागुसको काम के भयो? It is a muscular tube, it is 25 cm long and from which the food travels from pharynx, mouth भन्छ वास्तवमा, माउथ भन्दा पनि फ्यारिङ्सको भागबाट, माउथभन्दा यहाँ तल यहाँनिरबाट फ्यारिङ्सबाट चाहिँ तपाईँको स्टोम्याकसम्म, यहाँसम्म भुँडीसम्म, यहाँ पेटसम्म, यहाँसम्म चाहिँ ट्राभल, यता फुडलाई चाहिँ ट्राभल गराउने। यो विन्ड पाइप हो, विन्ड पाइप हावा हाम्रो फोक्सोमा जाने पाइप छुट्टै छ, खानाको छुट्टै छ हेर्नुहोस्। अब तपाईँको आउँछ अर्को पार्ट भनेको चाहिँ इन्भल्भ हुने भनेको तपाईँको स्टोम्याक हुन्छ, पेट यहाँनिर चाहिँ स्टोम्याकको भाग। स्टोम्याक भनेको हाम्रो चाहिँ 30.5 cm यसको लम्बाइ हुन्छ, यो त्यति साइजको हुन्छ। यसको काम के हो भन्दाखेरि सेक्रेट जुसहरू, सेक्रेट जुस फर डाइजेसन, विभिन्न जुसहरू निकाल्छ यसले, एसिडहरू बनाउँछ डाइजेसनको लागि। हामी यहाँ खाना खान्छौँ, खाना खाइसकेपछि के गर्छ, यो पेटमा आउँछ। पेटमा आउँदा हामी विभिन्न ब्याक्टेरियासहित आएको हुन्छ, ती ब्याक्टेरियाहरू जस्ताको तस्तै बस्ने हो भने त हामी छिनमै मर्ने हो। त्यही भएर यसले के गर्छ भने एसिडहरू बनाउँछ। एसिडहरू बनाइसकेपछि जसले गर्दा HCl बनाउँछ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ एसिडहरू बनाउने अनि चाहिँ त्यसलाई चाहिँ एसिड बनाइसकेपछि त्यो एसिडले चाहिँ ब्याक्टेरियालाई मार्ने काम, अनि पेप्सिन भन्ने हुन्छ, अर्को रेनिन भन्ने हुन्छ, तीहरू बनाउँछ। विशेष गरेर एसिएल बनाउँछ, एसिएल एसिड बनाउँछ, एसिडले चाहिँ ब्याक्टेरियालाई मार्छ र ती एसिडहरूको मद्दतले के गर्छ भने यहाँ खाना चाहिँ पाक्छ भनौँ न, एक हिसाबले पचाउनको लागि चाहिँ पाक्छ र लगभग तपाईँको 4 आवर्स टु 6 आवर्ससम्म यहाँ चाहिँ रहन्छ खाना भन्छ। त्यसपछि आउँछ यहाँनिरबाट घुमेर चाहिँ तपाईँको स्मल इन्टेस्टाइनमा जान्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो प्यानक्रियाज भनेर यहाँतिर प्यानक्रियाज हुन्छ। प्यानक्रियाजको बारेमा नि म भन्छु, यो पनि एकदम इम्पोर्टेन्ट हो यो पाचन प्रणालीको लागि। र स्मल इन्टेस्टाइन हुन्छ, यो सानो आन्द्रा भन्छ। यसको चाहिँ सानो आन्द्राको स्मल इन्टेस्टाइनको साइज तपाईँको लगभग 7 मिटर, सबै गरेर 7 मिटर हुन्छ। र मेन खाना लगभग 90% खाना चाहिँ कहाँ पच्छ भन्दाखेरि तपाईँको स्मल इन्टेस्टाइनमा पच्छ। स्मल इन्टेस्टाइनको भित्री भागमा के हुन्छ भने त्यो आन्द्राको भागमा चाहिँ तपाईँको यस्तो हाम्रो फिङ्गरको जस्तो त्यो माइक्रोस्कोपबाट मात्र देखिन्छ, फिङ्गर्स जस्तो औँला, हाम्रो औँला फिजाएको जस्तो चाहिँ त्यस्तो खालको चाहिँ सेपहरू भएको त्यो भित्तामा हुन्छ। त्यहाँबाट खानाको सोसेर के गर्छ भन्दाखेरि तपाईँले यसलाई यहाँनिर एउटा चाहिँ ड्युडेनम भन्ने हुन्छ है। ड्युडेनम भन्नेबाट चाहिँ हामीले लिभरमा पठाउँछ। लिभरमा पठाइसकेपछि लिभरबाट चाहिँ पोर्टल भेनको माध्यमबाट इन्फेरियर भेना काभा भनेको अस्तिको जस्तो मुटुमा जान्छ। मुटुमा गएपछि रगतको माध्यमबाट त्यो अक्सिजन प्लस शरीरबाट यो आन्द्राले सोचेर ल्याएको जम्मै एनर्जी, ग्लुकोजहरू यिनीहरू सबै के भन्छ मिक्स भएर मुटुमा गइसक्यो। मुटुबाट रगतको माध्यमबाट सबै ठाउँमा एनर्जी पुग्ने काम हो क्या। स्मल इन्टेस्टाइनबाट पसिसकेपछि यहाँनिर जोडाउनुहुन्छ तपाईँको स्मल इन्टेस्टाइन र तपाईँको लार्ज इन्टेस्टाइनको यहाँनिर चाहिँ यहाँनिर इलियम भन्छ। यहाँनिर चाहिँ जोडिसकेपछि तपाईँको चाहिँ लार्ज इन्टेस्टाइन भनेको मोटे आन्द्रा, ठुलो आन्द्रा हो यो। यसको काम खासै केही हुन्न, तर 10% यसले चाहिँ बचेको चाहिँ वाटरहरू चाहिँ एब्जर्ब चाहिँ यसले एकदम वाटर एब्जर्प्सन गर्छ र हाम्रो पचेको खानेकुरालाई सुक्खामा परिणत गर्छ भनेको जम्मै पानीहरू सोच्ने काम यसले लास्टमा गरिदिन्छ लार्ज इन्टेस्टाइनले। लार्ज इन्टेस्टाइन कहिलेकाहीँ हामीले दुख्छ, हामीले पेट दुख्यो, यता साइडतिर दुख्यो भने यसको चाहिँ लार्ज इन्टेस्टाइनको पेन हो भन्ने बुझ्नुहोस् तपाईँले। प्रायः जसो हाम्रो के हुन्छ लार्ज इन्टेस्टाइनमा दुखाइ हुन्छ। त्यसको चाहिँ सिधै कनेक्सन नर्भहरू चाहिँ हाम्रो पछाडि ब्याकबोनमा भएको हुन्छ। त्यसले गर्दा हामीलाई दिमागमा पेटतिर पेट दुख्यो है भनेर चाहिँ हामीले पेट दुख्यो त पेट दुख्यो भन्छौँ। अब के हो पेट, के हो कहाँनिर भने त्यो त हामीलाई थाहा हुँदैन। तर हामीले समग्रमा भन्नुपर्दा पेटको भाग सबैलाई जहाँ दुखे पनि पेट दुख्यो भन्ने चलन छ। अनि तपाईँको चाहिँ यहाँ आइसकेपछि यो एसेन्डिङ कोलन भन्छ, यहाँनिरबाट खाना यहाँ आउँछ ठुलो आन्द्रामा। एसेन्डिङ कोलन, एसेन्डिङ भनेको माथि चढ्नु, यहाँबाट माथि चढ्छ। यो ट्रान्सभर्स कोलन भन्छ यसलाई। ट्रान्सभर्स कोलन चाहिँ यो डिसेन्डिङ भनेको तल झर्ने, डिसेन्डिङ कोलन भन्छ यसलाई लाइन। अनि यहाँ आइसकेपछि तपाईँको चाहिँ यो सिग्मोइड कोलन भन्छ कि एस भनेर देखाउँछ। यो सिग्मोइड कोलन भनेको के हो भन्दा यद्यपि यहाँ जापानिजमा लेखेको छ, यो जापानिज बुक हो, मैले इङ्ग्लिसमा पनि लेखेको छु र तपाईँलाई यहाँ पनि म देखाउन सक्छु। कि इङ्ग्लिसमा छ यहाँ सिग्मोइड कोलन भन्दा चाहिँ एस टाइपको हुन्छ कि यहाँनिर एस जस्तो देखिने खालको, त्यही भएर यसलाई सिग्मोइड भनेर भने हो। त्यसपछि चाहिँ तपाईँको आउँछ सिग्मोइड कोलन पछि चित्र प्रष्ट हुने भएले म यता जान्छु। रेक्टम, रेक्टम हुन्छ यहाँनिर। रेक्टमको साइज पनि 10 देखि 15 सेन्टिमिटर हुन्छ भनेको छ। यसको काम के हो भने स्टोर्स the West, West अब सबै पचिसकेर आएको हुन्छ होइन, यहाँसम्म आइरहेको हुन्छ। Stores the waste until it leaves the body through the anus. यो एनसबाट बाहिर चाहिँ निस्किँदासम्म चाहिँ खानालाई स्टोर गरेर यहीँनिर बन्द गरेर एकदम कडा मासु हुन्छ यहाँनिर च्याप्पै बन्द गर्छ, नत्र भने त यहाँबाट सबै दिशा चुइने सबै हुन्छ नि त होइन। त्यही भएर एकदमै टाइटली हाम्रो चाहिँ के भन्छ अरे त्यो वासर टाइपको काम चाहिँ गरिरहेको हुन्छ यहाँनिर। तपाईँको लार्ज इन्टेस्टाइन यो सबै यो मोटे आन्द्रा ठुलो आन्द्राको चाहिँ साइज चाहिँ तपाईँको लम्बाइको कुरा गर्ने हो भने चाहिँ 1.5 मिटर जति हुन्छ सबै जोड्दा। अनि मैले अघि भनेको थिएँ यो प्यानक्रियाज, यो प्यानक्रियाज त एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। यो प्यानक्रियाज र तपाईँको यो गल ब्लाडर भन्छ नि, यो पित्तथैली, यी दुईटाको काम एक खाना पचाउनमा एकदम ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। अनि डाइजेस्टिभ सिस्टमको सबैभन्दा मेन पार्ट भनेको हामीले चाहिँ कहिले पनि भुल्नु हुँदैन लिभर। लिभर भनेको के हो भन्दाखेरि सम्पूर्ण हाम्रो शरीरमा भएको सम्पूर्ण अर्ग्यानमध्ये सबैभन्दा ठुलो अङ्ग भनेको लिभर हो। हेर्नुहोस्, लिभर लगभग 1.5 किलो हुन्छ, 1.5 1500 ग्राम भनौँ न, लगभग 1500 ग्राम। लेडिजहरूको हरेक चाहिँ लेडिजहरूको चाहिँ सानो हुन्छ फेरि अङ्गहरू, लगभग मुटु पनि सानो, कलेजो पनि सानो होइन, त्यो 1200 to 1400 ग्राम यस्तो चाहिँ लेडिजहरूमा हुन्छ। लिभरको काम के हो भन्दा it produce the bile And process the nutrients obtained from the food भन्छ। फुडहरूबाट प्राप्त भएको न्युट्रियन्ट्सहरूलाई प्रोसेस गर्ने र बाइल प्रडक्ट गर्ने। बाइल भनेको पित्त रस प्रडक्ट गर्ने। पित्त रस प्रडक्ट गरेर यहाँबाट चाहिँ यो पित्त थैलीमा जम्मा हुन्छ। पित्त थैलीको बारेमा पनि म भन्छु। पित्त थैली भनेको हाम्रो भान्टा जस्तो देखिन्छ, भान्टाको आकारको हुन्छ र सेन्टिमिटर पनि तपाईँको लगभग 15 सेन्टिमिटर हुन्छ। हेर्नुहोस् है, 15 सेन्टिमिटर हुन्छ र यसले के गर्छ भन्दाखेरि सेक्रेट्स इन्जाइमहरू बनाउँछ into the small intestine through सँगै सँगै प्यानक्रियाटिक जुस, प्यानक्रियाजबाट आउने जुस र यो गलब्लाडरबाट निस्किने यो बाइल जुस सँगै भएर चाहिँ यो हाम्रो यो यहाँनिर जान्छ। यो यसलाई ड्युडेनम भन्छ। सानो आन्द्राको स्टार्ट हुने भाग यहाँनिर आएर जोडिएको हुन्छ। यो यहाँबाट देखाएँ चित्र, तपाईँको यहाँनिर देखाएँ यो पित्तथैलीबाट पित्तरस र यो यहाँनिर प्यानक्रियाज खासै देखिँदैन यो पहेँलो भाग। यहाँनिरबाट आउने नली चाहिँ दुईवटा सँगै भएर चाहिँ यहाँनिर जोडिन्छन् यो सानो आन्द्रामा। सानो आन्द्रामा पनि ड्युडेनम भन्ने माथिल्लो भागमा चाहिँ यहाँनिर चाहिँ यिनीहरूले चाहिँ कनेक्ट भएको हुन्छ। त्यहाँनिर कनेक्ट भइसकेपछि यिनीहरू यो पित्तथैली पित्त रसले के काम गर्छ भन्छ भन्दाखेरि, यसले के काम गर्छ भन्दाखेरि तपाईँको हाम्रो चाहिँ बोसो हुन्छ नि, हाम्रो बोसो फ्याट एकदम त्यो काम नलाग्ने चिज हो नि त होइन, फ्याटहरू त बढी त हामीलाई असर गर्छ। त्यसलाई चाहिँ हामीले अब हातमा चाहिँ फ्याट बोसो लाग्यो भने के गर्छ भने साबुनले धुन्छौँ। साबुनले धोइसकेपछि के गर्छ, सर्लक्क जान्छ, होइन भने ती टाँसिरहन्छ। अब यो तितो पदार्थ यो के अरे बाइल जुसले के गर्छ भन्दाखेरि त्यस्तै साबुनको जस्तो काम, त्यसलाई चाहिँ धुने काम गर्छ भनेको सफा गर्छ। यसको मतलब के हो, फ्याटलाई उसले चाहिँ पच्याउने काम गर्छ भनौँ न, बोसो पच्याउने काम, फ्याटलाई चाहिँ पच्याउने काम के गर्छ हाम्रो यो pancreatic juice plus bile juice. Bile juice हो मेन चाहिँ, मेन बाइल जुसले त्यसलाई बोसोलाई चाहिँ टुकार्ने अथवा पच्याउने काम अथवा धोएर सफा गर्ने काम गर्छ, हटाउँछ। शरीरमा बोसोको मात्रालाई पच्याउने काम भनेको बाइल, त्यो एकदम इम्पोर्टेन्ट छ। अनि यो पित्तथैलीमा हाम्रो लगभग तपाईँको 50 ml चाहिँ बाइल जुस चाहिँ रहन सक्छ, त्यहाँनिर जम्मा भएर राख्न सक्छ थैली, त्यो छ। अनि हाम्रो चाहिँ अर्को भन्नुपर्दाखेरि स्मल इन्टेस्टाइनमा म्याक्सिमम एब्जर्प्सन हुन्छ। म्याक्सिमम एब्जर्प्सन सबै के अरे खाना पच्ने काम भनेको यहीँ स्मल इन्टेस्टाइन हुन्छ र यसबाट चाहिँ सबै चाहिँ अब पचिसकेपछि यहाँबाट प्राप्त भएको जुन पोषण हुन्छ सबै त्यो कलेजोमा जाने, कलेजोबाट चाहिँ पोर्टल भेनको माध्यमबाट इन्फेरियर भेना काभा हुँदै मुटुमा छिर्ने त्यो काम हुन्छ। त्यहाँदेखि मुटुमा छिरिसकेपछि त रगतको माध्यमबाट चारैतिर के भयो, सप्लाई भयो, चाहियो सेलहरूलाई त बाँच्न चाहियो। यस्तो छ यो हाम्रो चाहिँ तपाईँको समग्रमा छोटकरीमा भन्नुपर्दाखेरि यो डाइजेस्टिभ सिस्टमको बारेमा म तपाईँलाई थोरै भने। डाइजेस्टिभ सिस्टममा हेर्नुहोस्, पाँचवटा मेन कुरो, पाँचवटा कुराहरू इन्भल्भ हुन्छन् भनेको प्रोसेसहरू इन्भल्भ हुन्छन्। ती प्रोसेसहरू भनेको सुरुमा इन्जेक्सन भन्छ। इन्जेक्सन भनेको हाम्रो चाहिँ लिने काम, मुखबाट लिने काम, भित्र लाने काम भन्छ। अनि अर्को नेक्स्ट टूमा छ डाइजेसन, पच्याउने काम, पच्ने काम भन्छ। त्यो भनेको खाना पच्ने, खाना पचेर मात्रै भएन, अर्को के काम गर्नु पऱ्यो, एब्जर्प्सन हुनु पऱ्यो, सोच्नु पऱ्यो। आन्द्राको माध्यमबाट विभिन्न माध्यमबाट सोचेर त्यो खानाबाट निक्लिएको चाहिँ एनर्जीहरू, ग्लुकोजहरू सबै के भयो, एनर्जीलाई सोच्ने काम भयो। सोच्ने भइसकेपछि त्यो एनर्जी मात्रै बनेर के गर्ने, थुप्रिरहने त होइन, त्यो एनर्जीलाई युज गर्न पर्छ। Utilization of energy, absorption गरेपछि युटिलाइजेसन, त्यसलाई भन्छ assimilation. Assimilation after that assimilation then के गर्यो, रहेको चाहिँ वेस्टेज हुन्छ हाम्रो चाहिँ। खाना खाइसकेपछि त अब सबै चाहिने चिजहरू लिन्छ, नचाहिने चिज त फाल्नु पऱ्यो बाहिर, त्यसलाई त्यो फाल्ने प्रक्रियालाई भन्छन् इजेसन भन्छ। त्यसलाई चाहिँ बाहिर चाहिँ रिमुभ गर्नु पऱ्यो। यी पाँचवटा चाहिँ प्रोसेसहरू इन्भल्भ हुन्छ। एनस भनेको यहाँनिरको भाग हो, यसको लम्बाइ चाहिँ तपाईँको 4 cm जति हुन्छ, 4 सेन्टिमिटर। र समग्रमा भन्नुपर्दा डाइजेस्टिभ सिस्टम भनेको एकदमै लङ प्रोसेस हो। योलाई चाहिँ सबै यहाँबाट मुखबाट खाएर हामी चाहिँ बाहिर फाल्दासम्म, एनसबाट बाहिर फाल्दासम्म, दिशाको रूपमा फाल्दासम्म हामीलाई चाहिँ 24 to 36 घन्टा लाग्छ भन्दा भन्दछ। अनि समग्रमा भन्नुपर्दा डाइजेस्टिभ सिस्टमको बारेमा यति नै हो। अब छन त यसका भित्रभित्र कति छ कति छ यो त अब त्यो साध्य नै छैन। यहाँनिर हाम्रो माउथ हो, यो मुख दाँतको देखायो, डाइजेस्टिभ सिस्टममा इन्भल्भ हुने कुराहरू माउथ, टिथहरू हुन्। टिथ सबै गरेर भैँसमा 32वटा हुन्छ, त्यो तपाईँलाई थाहा छ। यहाँनिर यो कलेजो, प्यानक्रियाज, अनि चाहिँ हाम्रो यो पोर्टल भेन भयो, इन्फेरियर भेना काभाको यो रुट भयो होइन, यहाँ कलेजो छ।